केही दिनअघि स्वयम्भूको एउटा रेस्टुरेन्टको छतबाट अचानक गोली चल्यो, जुन गोली जेनजी आन्दोलनमा लुटिएको थियो। गोली चलाउनेमा समीर श्रेष्ठ र एलेक्स नेपाली थिए। उनीहरूले प्रहरीको लुटिएको हतियार देखाएर स्थानीयलाई तर्साउने समेत गरेका थिए। बुधबार साँझ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पेस्तोल सहित पक्राउ परेका नुवाकोट लिखु गाउँपालिका 6 का 23 वर्षीय श्रेष्ठ काभ्रे पनौती 10 का 23 वर्षीय नेपालीलाई पक्राउ गर्यो। उनीहरू दुवैजनालाई कार्यालयको टोलीले काठमाडौँको ढल्कुबाट पक्राउ गरेको थियो। प्रहरीले उनीहरूको साथबाट प्रहरी अधिकारीले बोक्ने पेस्तोल र 12 थान गोली र 1 थान म्यागजिन बरामद गरेको कार्यालयका एसपी काजी कुमार आचार्यले जानकारी दिए। प्रहरीको अनुसन्धानका क्रममा उक्त पेस्तोल भदौ 24 मा भएको जेनजी प्रदर्शनका क्रममा हिंसात्मक बनेपछि प्रहरीको कार्यालयबाट नै लुटिएको रहेको खुलेको छ। उनीहरूले लुटिएको पेस्तोल लिएर स्वयम्भूमाथिको एक रेस्टुरेन्टको छतमा गएर हवाई फायर गरेका थिए। दुवैजनालाई हवाई फायर गरेको भिडियो समेत प्रहरीले फेला पारेको छ। प्रहरीको अनुसन्धानका क्रममा उनीहरू दुवै आपराधिक पृष्ठभूमिका युवा हुन्। श्रेष्ठलाई प्रहरीले भदौ 6 गते नै पक्राउ गरेर मुद्दा चलाएको समेत खुलेको छ। उनी थुनामा हुँदै प्रदर्शनपछि भागेर प्रहरीको हतियार लुटेको प्रहरीको दावी छ। उनीमाथि थप अनुसन्धान थालिएको छ।